Hello friends, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ एमएस वर्डमा स्टाइलको बारेमा। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको topic style. Okay, first of all जाउँ हामी आफ्नो कम्प्युटर स्क्रिनमा र एमएस वर्डलाई ओपन गरौँ। ओके, एमएस वर्ड ओपन गर्नलाई हामीले सिम्पली विन्डो प्लस are थिच्छौँ र विन्डो प्लस are थिचेर हामी सिम्पली विनवर्ड लेखेर यसलाई के गर्छौँ, ओके गर्छौँ र यो हाम्रो एमएस वर्ड ओपन भइसक्यो। अब हामी यहाँ एउटा ब्ल्याङ्क डकुमेन्ट लियौँ र मैले सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेँ र हाम्रो यो ब्ल्याङ्क डकुमेन्ट आयो। सो गाइज, योभन्दा पहिलाको भिडियोमा हामीले क्लिपबोर्ड, फन्ट, प्याराग्राफको बारेमा डिस्कस गरेको थियौँ र आजको भिडियोमा हामी यो स्टाइलको बारेमा डिस्कस गर्नेछौँ। ओके, यो स्टाइल भनेको के हो? यो स्टाइल भनेको प्रिडिफाइन्ड स्टाइल हो हैन, यानि बनी बनाई स्टाइल हो हैन। अब यो स्टाइललाई हामीले एप्लाई गर्नु छ भने सिम्पली हामीले कुनै पनि स्टाइल यहाँबाट लिन सक्छौँ। जस्तो फर इक्जाम्पल मैले कुनै एउटा प्याराग्राफ लेख्छु हैन। प्याराग्राफ लेख्नलाई हामीले is equal to rand open and close bracket र मैले इन्टर थिचेँ र यो हाम्रो के हो त, हाम्रो यो प्याराग्राफ आयो हैन। ओके, अब म अलिकति हजुरलाई यहाँ बुझाउनलाई मात्रै के गर्छु, यसको साइजलाई, यो यसको इन्डेन्टहरूलाई हैन सिलेक्सन गरेर अलिकति कम गरिदिन्छु हैन। ओके, अब आउने भिडियोमा हामी चाहिँ यो इन्डेन्टको बारेमा डिस्कस गर्नेछौँ, हजुरले टेन्सन नलिनुहोस्, म यो इन्डेन्टको कन्सेप्ट हजुरलाई मजाले बुझाउँछु हैन। आज चाहिँ हामी यो स्टाइलको बारेमा मात्रै फोकस गरौँ हैन। ओके, अब यो प्याराग्राफमा हामीले स्टाइल एप्लाई गर्नु छ भने सिम्पली मैले के गर्छु, यो प्याराग्राफलाई सिलेक्सन गर्छु र यो यहाँबाट हजुरलाई कुन चाहिँ स्टाइल लिनु छ हजुरले सिम्पली यहाँबाट यसरी यो हेडिङ 1, हेडिङ 2 यो टाइटलमा राखेर यसमा के गर्न सक्नुहुनेछ, स्टाइललाई एप्लाई गर्न सक्नुहुनेछ। ओके, अब हजुरले यहाँ अझै स्टाइल हेर्नु छ, मोर स्टाइल हेर्नु छ भने यो स्टाइलको यो जुन हाम्रो यो ड्रपडाउन छ हैन, यो ड्रपडाउनमा क्लिक गरेर यहाँबाट अब हजुरलाई कुन चाहिँ स्टाइल मनपर्छ त्यो स्टाइल हजुरले के गर्न सक्नुहुन्छ, यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ हैन। जस्तो मलाई यो स्ट्रङ अथवा यो मन पर्यो हैन, मैले यसलाई के गरेँ, क्लिक गरेँ, यो के हो त हाम्रो यही स्टाइल के हो त एप्लाई भयो हैन। ओके, अब यसलाई हटाउनु छ भने हामीले के गर्न सक्छौँ, यसको ड्रपडाउनमा गएर हाम्रो यो क्लियर फर्मेटिङ छ हैन, यसमा क्लिक गरौँ, यो के भयो त हाम्रो डिफल्ट भयो हैन, पहिला जस्तै भयो हैन। ठिक छ, यसरी चाहिँ हामीले के छ कुनै पनि स्टाइललाई एप्लाई गर्न सक्छौँ हैन। यो चाहिँ अब बनी बनाई स्टाइल हुन्छ, हजुरलाई कुन चाहिँ स्टाइल मन पर्छ जस्ट हजुरले के गर्ने, टेक्स्टमा सिलेक्सन गर्ने र त्यो स्टाइल लिनलाई के गर्ने त हामीले सिम्पली क्लिक गरेर यसमा एप्लाई गरिदिने, त्यो स्टाइल के हुन्छ एप्लाई हुन्छ। ओके, अब यसलाई हटाउनु छ भने मैले के गर्छु त, यसलाई सिलेक्सन गरेर यहाँ के गरिदिन्छु, यसको यो ड्रपडाउनमा गएर क्लियर फर्मेटिङ हैन, यो के हुन्छ त हाम्रो पहिले जस्तै हुने भयो। ओके, अब यो स्टाइल हामीले बनाउन पनि सक्छौँ है। स्टाइल बनाउनलाई हजुरले के गर्नु, पहिला सिलेक्सन गर्नुहोस् प्याराग्राफमा, जतिलाई के गर्नु छ हजुरले स्टाइल गर्नु छ, अब त्यसलाई स्टाइल गर्न थाल्नुहोस् हैन। जस्तो मानौ मैले यो प्याराग्राफलाई सिलेक्सन गरेको छु, अब यसलाई म स्टाइल दिन थालेँ हैन। ओके, अब मलाई लाग्छ कि मैले मेरो यो अलिकति फन्ट कलर के हुनु पर्यो, रेड हुनु पर्यो। ओके, यसको साइज मैले हल्का बढाइदिएँ हैन, 14 राखेँ हैन। ओके, अब यसको फन्ट जुन छ हैन, यो स्टाइलमा मैले के गरेँ त, यो एल्गेरियन हैन, यो अलिकति यो एरियल न्यारो फन्ट राखेँ हैन। ओके, त्यसै गरी यो टेक्स्टले मैले के गर्छु अलिकति इटालिक गरिदिएँ र यसमा हामी बर्डर पनि एप्लाई गरिदिउँ। जस्तो मैले यसमा लेफ्ट बर्डर, यहाँ गएर मैले यसमा के छ राइट बर्डर, लेफ्ट र राइट बर्डर मैले राखेँ हैन। यो मैले के गरेँ त एउटा स्टाइल क्रिएट गरेँ हैन। अब यो स्टाइललाई सेभ गर्नु छ भने हामीले के गर्छौँ त, सिम्पली यसलाई सिलेक्सन गर्ने र यो स्टाइलको यो ड्रपडाउनमा जाने र यहाँ गइसकेपछि यहाँ एउटा अप्सन छ हाम्रो क्रिएट अ स्टाइलको अप्सन छ। यो क्रिएट अ स्टाइलको अप्सनमा क्लिक गर्ने र यहाँ गइसकेपछि हाम्रो स्टाइलको नाम लेखेँ हैन। जस्तो मैले यहाँतिर लेखेँ my style हैन, my style लेखेँ र यसलाई के गरेँ, ओके गरिदिएँ। यो के हो त हाम्रो त्यो स्टाइल सेभ भयो हैन। ओके, अब त्यही स्टाइललाई हजुरले अर्को ठाउँमा एप्लाई गर्नु छ भने के गर्नुहोस् त, सिम्पली प्याराग्राफलाई सिलेक्सन गर्नु र यो स्टाइलको ड्रपडाउनमा जानुहोस् र हजुरको यो my style भनेर आइसकेको छ र यसलाई सिम्पली क्लिक गरेर एप्लाई गर्नुहोस्। यहाँ हेर्न सक्नुहुनेछ यो हाम्रो के छ स्टाइल के हो त एप्लाई भयो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, आफ्नो स्टाइललाई क्रिएट गर्न सक्छौँ। सो गाइस, आजको भिडियोमा हामीले डिस्कस गर्यौँ एमएस वर्डमा स्टाइलको बारेमा। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.